नमस्कार, म दिपेन्द्र अश्रुमाली फेरि पनि आएँ है त तपाईहरुको सामु। म आफूले जानेको कुराहरु नै, अनुभवहरु नै बाँड्छु हरेक बेला, हरेक क्षण। आफूले म फुर्सद भएको बेलामा र फुर्सदिलो समय भयो भने म तपाईहरुलाई आफ्नो अनुभवहरु बाँड्ने प्रयास गर्छु युट्युब च्यानल साथी.कमबाट। यो चाहिँ लोकल कुखुरा हो। यहाँ 300वटा कुखुरा हालेको छु मैले। यो 300वटा कुखुरा लगभग यो चाहिँ आज 24 दिनको भयो। यो कुखुरा 24 दिनको भयो। अहिले चाहिँ म दाना खुवाउनु आएको, म त अरू पनि काम गर्छु। यो चाहिँ मेरो पार्ट टाइम जब भन्दा पनि हुन्छ। फुर्सदिलो समयलाई सदुपयोग गर्छु। यसरी नै कुखुरा हालेर पालिएको छ, हेर्नु होला। यसको लागि खासै गाह्रो पनि छैन पाल्नको लागि। दिनमा 3 पटक 4 पटक दाना पानी दिने हो। पानी चाहिँ यिनीहरूलाई यो पानी चाहिँ छुटाउनु हुँदैन, 24 घन्टा पानी चाहिँ छुटाउनु हुँदैन। तर दाना चाहिँ दिनमा 3-4 पटकमा दिँदा हुन्छ। अनि घाँसहरू, सागको पातहरू दिँदा पनि हुन्छ। अनि अर्को कुरा सबैभन्दा मैले जानेको र मैले बुझेको कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँ विदेशमा हुनुहुन्छ अनि तपाईँको श्रीमतीहरू, तपाईँको आमा बुबाहरू घरमा त्यत्तिकै बसिरहनु भएको छ अथवा सहरकै कुनै कुनामा एउटा कुनै घरमा भाडा लिएर बसिरहनु भएको छ भने, डेरा भाडा बसिरहनु भएको छ भने उहाँहरूलाई तपाईँले डेरा भाडाबाट निकालेर यस्तो खाली जग्गाहरू हुन्छन्, खाली जग्गाहरूमा ल्याएर राख्नुहोस्। त्यहाँ राम्रै खालको टहरा बनाइदिनुहोस्, 40-50 हजार खर्च गरेर। 5 वर्षदेखि 6-7 वर्षसम्मको लिजमा पाइन्छ। वर्षको महँगो भनेको 25,000सम्म, वर्षको 25,000 रोपनीको, त्यतिमा जग्गा पाउँछ। त्यो जग्गामा लिएर श्रीमतीहरू, आफन्तहरू ल्याएर राख्नुहोस्। परिवार फुर्सदिलो समय भएको आफ्नो परिवारको कुनै सदस्यहरू छन् भने लिएर राख्नुहोस्। अनि यस्तै कुखुराहरू पाल्न लाउनुहोस् अथवा यस्तै यस्तै गर्न लाउनुहोस्। यो चाहिँ एकदमै राम्रो काम हो। कसरी चाहिँ राम्रो काम भन्छु भने म यो त्यति धेरै समय लाग्दैन। अनि तपाईँ विदेशमा गएर कमाएको पैसा सिधै बच्छ। अनि यसरी कुखुराहरू पालेर गरियो भने यो कुखुराहरूबाट घरमा बस्ने मान्छेहरू अथवा सहरमा बस्ने मान्छेहरूलाई फाइदा हुन्छ। बस्नेहरूलाई यसैबाट कमाइले पुग्छ खानालाई। त्यही भएको कारणले गर्दा यस्तो कुखुरा पाल्नुभयो भने राम्रो हुन्छ। यो लोकल कुखुरा हो। यसको चल्ला मैले भाले भाले किन्दाखेरि सानो खालको भाले भाले किन्नु, सानै भाले पोथी छुट्याएको हुन्छ, छुट्याएको किन्दा पनि हुन्छ, नछुट्याएको किन्दा पनि हुन्छ। भाले भाले किन्यो भने 110 रुपियाँ अथवा 100 रुपियाँ कोटा पर्छ। भालेपोती मिक्स भएको किन्यो भने 75 रुपियाँ कोटाको। यो चाहिँ मैले भालेपोती मिक्स भएको चल्ला किनेको 75 रुपियाँ कोटाको चल्ला, 300वटा चल्ला छ यहाँ हालेको। यो 4 महिनासम्म लाग्छ हुर्किनलाई, 3 महिनादेखि 4 महिना। यसबाट राम्रै हुन्छ नाफा, खानालाई पुग्छ भनौँ न। तपाईँ जब गर्नुहुन्छ, तपाईँको घरमा तपाईँ एकजना जब गर्ने मान्छेले 5जना बसेर खाने हुन्छ नेपालमा। एकजना काम गर्ने मान्छे हुन्छ अनि 5जना बसेर खाने मान्छे हुन्छ। त्यो 5जना बसेर खाने मान्छेलाई चाहिँ यो काम लगाइदिनुपर्छ। आफ्नो बुढी, आफ्नो श्रीमती, बुबा, आमा, यस्तो साला साली, छोराछोरी यस्तो को को छन् तिनीहरूलाई चाहिँ यस्तो काम लगाइदिनुहोस्। कुखुरा हेर्नु पनि रमाइलो, त्यति साह्रो फोहोर पनि हुँदैन। यो तरिकाले गर्नुभयो भने पैसा कमिन्छ है। यो आइडिया तपाईँहरूको लागि। कर्मचारी हुनुहुन्छ भने, सरकारी जागिरी अथवा जागिर जब होल्डर हुनुहुन्छ भने तपाईँको सबै जब होल्डर हुनुहुन्छ भने त पैसा कमी गयो, ठुलो कुरा भएन। एकजना जब होल्डर अनि अरू चाहिँ बसेर खाने हो भने बसेर खानेहरूलाई यस्तो काम लगाइदिनुहोस्। हामी त गरेर खाने भन्दा हेरेर खाने बढी छौँ होइन। अनि त्यही भएर हामी बिग्रेको। हामी गरेर खानुपर्छ। गरेर खानु भने गाह्रो हुँदैन। हामी विदेशमा दुःख गर्छौँ अनि हरेक महिना बिचरा विदेशमा गएर दुःख गरेको छोरा अथवा श्रीमानलाई फोन गरेर तनाव दिँदै पैसा देऊ, पैसा पठाइदेऊ, पैसा पठाइदेऊ भन्दै पैसा पठाइमाग्छौँ। अनि बिचरा तिनीहरूले दुःख गरेको पैसाले पठाउँछ। अनि यहाँ रासन भनौँ, के भनौँ, स्कुल फिस भनौँ बच्चाको, यता भनौँ, गाडी भाडा भनौँ, के भनौँ, त्यस्तै सिद्धिन्छ। अनि 5 वर्षपछि अथवा 3 वर्षपछि विदेशबाट बुढा आउँछ अथवा छोरा आउँछ, रित्तै आउँछ एउटा सुटकेस लिएर। अनि फेरि बिचरा त्यो उसको पैसा त्यत्तिकै घरमा सिद्धिएको हुन्छ। र त्यो सिद्धिएको पैसाहरू सम्झेर, विदेशमा दुःख गरेको कुराहरू सम्झेर छोराहरू दिक्क मान्छन् अनि टेन्सन मान्छन्। अनि विदेश गएर कतिजना उतै बिलाउँछन्, त्यस्तो हुन्छ, डिप्रेसन हुन्छ त्यस्तो। अनि त्यो डिप्रेसनबाट तपाईँको छोरा अथवा तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ भने उहाँहरूले पठाएको पैसामा यस्तो उपलब्धिमूलक केही गर्दाखेरि हुने ठाउँ।
ठाउँमा लगानी गरेर आफूले पनि काम गरेर त्यो पैसालाई जस्ता जस्तै राखेर विदेशबाट पठाएको पैसालाई जस्ता जस्तै राखेर आफूले आफ्नै लागि गरेर खानुपर्छ। अनि यो जमाना भनेको अरूको भरमा बसेर खाने जमाना होइन, आफ्नै लागि बसेर खानुपर्छ। त्यही भएर यो कुखुराहरू पाल्नुभयो भने राम्रो छ। यो अब म कुखुराको बारे जानकारी दिन्छु। यो कुखुरालाई औषधि भनेको तिनवटा भ्याक्सिन हुन्छ, एउटा गम्बारो विरुद्धको एउटा भ्याक्सिन हुन्छ, अनि अर्को लिच्ची यो कुखुराहरू भनेको भ्याक्सिन चाहिँ अनिवार्य हाल्नुपर्छ, दुईवटा भ्याक्सिन, एउटा गम्बारो विरुद्धको भ्याक्सिन हुन्छ अनि अर्को लिच्ची भन्ने रोग, दुईवटा हुन्छ। त्यो रोगको औषधि चाहिँ लगभग भ्याक्सिन चाहिँ अनिवार्य खुवाउनुपर्छ। 7 दिन र 12 दिनको दुईवटा भ्याक्सिन हुन्छ। त्यो भ्याक्सिन चाहिँ अनिवार्य लाउनुपर्छ, किनभने त्यो लाएन भने मऱ्यो भने कुखुरा एकैचोटि सबै सिद्धिन्छ। अब भ्याक्सिनहरू कहाँ पाउँछ भनेर सोध्नुभयो भने तपाईँको वरिपरि कुखुराको औषधि पाउने, कुखुराको औषधिहरू पाउने पसलहरू टन्नै हुन्छ। त्यो ठाउँमा गएर भेटनरी गएर सोध्नुभयो भने तपाईँलाई दिइजान्छ, अवश्य दिन्छ। त्यो लिनुहोस्। अनि त्यसपछि दानाहरू खुवाउनु पऱ्यो भने यस्तो खालको दानाहरू हुन्छ, म दानाहरू पनि देखाउँछु तपाईँहरूलाई। यो दाना हो, यो दाना हेर्नु होला है। म चाहिँ यो फिटको दाना खुवाउँछु। यो त्यस्तो दानाहरू हुन्छन्, यो 1 नम्बरको दाना हो। यो दाना कुखुराकै लागि हो, ब्रोइलर कुखुराको लागि बनाएको दाना हो। अनि त्यो चाहिँ 1 नम्बरको, यो 0 नम्बरको। यो मेरो कुखुरा अलिक ठुलो भइसक्यो, यो 0 नम्बरको सानो, यो सानो र यो ठुलो मिसाएर खुवाउँछु। एकैचोटि ठुलो ठुलो खुवायो भने गाह्रो पर्छ र सानो सानो गर्दै अनुभव बनाउँदै खुवाउँदै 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 लानुपर्छ बिस्तारै बिस्तारै। यसरी बनाएको छु। यो प्लास्टिकले बारेको छ यहाँ। अब खर्चको कुरा गर्नुहुन्छ भने यो कुखुरालाई 100 कुखुरा पाल्नको लागि, 100 लोकल कुखुरा पाल्नको लागि भनेपछि 40,000 रुपियाँ खर्च हुन्छ यो जिन्दगीभरि। यसलाई बिक्री गरिँदासम्म 100लाई 40,000 रुपियाँ खर्च हुन्छ। ठिक्क दाना खुवाउनुपर्छ। दिनको एउटा कुखुरालाई एक एभरेजमा 115 ग्राम, एभरेजमा निकाल्दा हिसाब निकाल्दाखेरि 115 ग्राम एउटा कुखुरालाई यसरी खुवाएर पाल्नुपर्छ, अनि नाफा हुन्छ। यो दाना चाहिँ अर्को कुरा के भन्छु भने यो दाना छ होइन, यो दाना चाहिँ अहिले मैले यो कुखुराको ब्रोइलर कुखुराको दाना मात्र खुवाइरहेको छु। अब पैसा अलिकति बचाउनुको लागि चाहिँ यो दानामा अर्को मकैको च्याख्ला भन्छ, मकैको सानो सानो यत्तिकै सानो सानो दाना मिसाएर खुवाउनुपर्छ। यो 50% त्यो 50%, 50-50% गरेर खुवाउनुपर्छ। त्यसरी खुवाउँदाखेरि आफ्नो पैसा बच्छ, पैसा बचेपछि त अनि यता पनि फाइदा भयो उता पनि फाइदा हुन्छ। अलिक सानोमा चाहिँ यो मात्र खुवाउनुपर्छ, ठुलो भएपछि चाहिँ मकै र यो मिसाएर खुवाउनुपर्छ 50-50%। ठुलो भएपछि भनेको यो अहिले 24 दिनको भयो, यिनीहरूलाई म 40 दिन पुगेपछि यो खुवाउँछु, यो मिसाएर खुवाउँछु। यसरी गर्नुहोस्। अनि नाफा भनेको चाहिँ यसबाट 500 कुखुरा पाल्नुभयो भने नाफा 4 महिनामा 1.5 लाखदेखि 2 लाख, लगभग 2 लाख चाहिँ हुन्छ। 1.5 लाखदेखि 2 लाख, नभएको पनि 1.5 लाख चाहिँ हुन्छ। अनि राम्रो भयो भने 2.5 लाखसम्म हुन्छ नाफा 500 कुखुराबाट। यो हो होइन। तर राम्ररी गर्नु पऱ्यो, औषधि उपचार गर्नु पऱ्यो, केही सिक्नु पऱ्यो। यो साथी.कममा मैले तपाईँहरूलाई कसरी हुर्काउने अनि कसरी सानोमा ब्रुडिङकोमा कसरी पाल्ने अनि कसरी हुर्काउने, कसरी तापक्रम पुऱ्याउने, त्यो आइडिया सब मैले तपाईँको यो भिडियोमा, यो साथी च्यानलमा, साथी.कम च्यानलमा मैले हालेको छु। भित्र गएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले कसरी हाल्ने कसरी पाल्ने भन्ने कुरा। अनि यो अब कति लाग्छ यो भाँडा, पानीको भाँडा हो यो। यो पानीको भाँडालाई चाहिँ मैले यो 150 रुपियाँ कोटा किनेको, यो 150 रुपियाँ पर्छ एउटाको। अनि त्यो 150, यस्तो 150। अनि यो पानीको भाँडा, यो चाहिँ दानाको भाँडा, यो सानो यो दानाको भाँडा यो 150 रुपियाँ पर्छ, यसलाई 150 पर्छ। अनि यो चाहिँ यो ठुलो चाहिँ 300 रुपियाँमा किनेको, यो ठुलो 300 रुपियाँ पर्छ। अनि भनेपछि 100 कुखुरालाई दुईवटा भाँडा चाहिन्छ। तपाईँले 100 कुखुरा यस्तो पाल्नु, यो यस्तो खालको 100 कुखुरा पाल्नुभयो भने यो यस्तो दुईवटा, यो पानीको भाँडा दुईवटा, अनि यस्तो यो दुईवटा, यो दुईवटा, 100को लागि भन्दैछु है म, दुईवटा गर्नुहोस् सानोमा। अनि सानोको लागि यो चाहिँ सानोको लागि भयो, लगभग 40 दिनसम्मको लागि 40, यो र अनि उ त्यो चाहिँ 40 दिनसम्मको, यो दुईवटा चाहिँ 40 दिनसम्मको लागि यो सानो सानो।
यो सानो एक सेट भयो। अनि यो ठुलो ठुलो दुईवटा, यो ठुलो दुईवटा यो भाँडा, यो दानाको भाँडा ठुलो दुईवटा, ठुलो दुईवटा, अनि त्यसपछि अर्को पानीको भाँडा दुईवटा ठुल्ठुलो हुन्छ। भनेपछि तपाईँलाई यो 3 4 5 6 7 8वटा भाँडा चाहिन्छ 100 कुखुराको लागि। 100 कुखुराको लागि 8वटा भाँडा चाहिन्छ। यसरी नै। अनि यहाँ बत्ती बाल्नुपर्छ। यही तरिकाले पाल्नुहोस्, यही रेसियोमा, यही मैले भनेकै आधारमा गर्नुभयो भने एकदम पैसा कमिन्छ है। यसरी नै पाल्नुपर्छ। धेरै साथीहरूले यसरी भनिरहनुहुन्छ कुन तरिकाले पाल्ने, कति नाफा हुन्छ के मजाले। अनि अरू पनि अब केही कुरा त्यस्तो जिज्ञासा छ भने कमेन्ट गर्नुहोस् है, तल कमेन्ट गर्नुहोस्। राम्रो लागेछ भने सेयर गर्नुहोस्, तपाईँहरू जस्तै साथीहरूले यो कुराहरू जानुन् होइन। अनि लाइक गरिदिनु होला। अनि त्यसपछि अर्को सबैभन्दा रिक्वेस्ट चाहिँ तपाईँहरूलाई के गर्छु भने साथी.com च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भन्ने आग्रह गर्छु, किनकि तपाईँको सब्सक्राइबले मेरो हौसलालाई अझै ऊ थप्छ, के भन्छ, हौसलामा अझै सिँढी थप्ने काम गर्छ सब्सक्राइब गरेर एकदमै। त्यही भएर यस्तै गरिदिनु होला भन्दै म अब बिदा हुन चाहन्छु। Okay, bye bye.